खाना नै पाक्यो खै, जेठा खाना उगारिदिउँ खै। यता चाहिँ हाम्रो बाबा। इभिनिङ टाइम हो यो चाहिँ। बाबा हुनुहुन्छ, दिदी भेनाहरू हुनुहुन्छ। सेलरोटी बनाउनु भएको रहेछ हाम्रो बुहारी नानीले। सिलु, सेलरोटी कस्तो छ?
खाना खतरा गर्छ अरे के लोकगीत।
खाऊ है।
नम्बर वान स्पेसल छ।
है।
त्यो ल्यापटपकोमा त मैले लेखेँ होइन, प्याराग्राफ चेन्ज गर्ने कसरी, माउसले के हो गर्दा नि मिलेन।
2 किलो खाए पनि लाग्छ अब।
आज बुधबार। हजुर, दुई बोतल।
खाना त लौ।
दुइटा खायो रोटी अनि।
ओहो, दुई हात गरेर लुस्न हौ।
साह्रै मिठो यार।
यसरी हो नि भेना हो, तरिका यो हो नि। भेनासँग बसेर पो मुकबाङ गर्नु पर्ला जस्तो लाग्यो। ऊ बाबाले जस्तो खानुपर्छ बाबु ऊ। बाबु त ऊ। तर के हो, भट्टुमै डेक्चीमै खाँदै हो के हो? यो कहाँको स्याउ हो यता माथि? साथीहरू सबैजनालाई welcome छ। यो रातिकालीन समयमा हामी चाहिँ अब दिनभरि बिजी भइयो आफ्नो आफ्नो व्यस्ततामा होइन, आफ्नो आफ्नो कामकाजमा। अनि यतिखेर चाहिँ हामी यता फ्यामिलीहरूसँग भेटघाटको लागि जाँदैछौँ है। हाम्रो फ्यामिली चाहिँ यताबाट। अनि बाबा पनि धेरै लगभग एक वर्ष पछाडि आउनुभएको छ गाउँबाट। ल जेठाको सुकुटी सुक्दैछ, खाना नै पाक्यो खै, जेठा खाना उगारिदिउँ। ओ खाना खै, ल खाना नै पाकिसकेछ यता। यता चाहिँ फेरि
यति बजेबाट यति उति हालिन्छ, उति बजे उति हालिन्छ भन्छ। अब त त्यो नबोलीसम्म चाहिँ दिनु पनि।
यता चाहिँ ज्वाइँ बाबु, यता कान्छी, हेलो स्यानी, यता चाहिँ कान्छी बहिनी है, यता चाहिँ हाम्रो बाबा, ए
आज 1300को भुटुवा लगेको थियो। भुटुवासँग पाउनु बोल्नु 1300 कन्फर्म भयो भनेपछि
ग्याम्बे बाबा। अनि यतिको देख्छ यी पोखराबाट चाहिँ यहाँ धेरै पछि चाहिँ बाबा गाउँबाट आउनुभएको।
अझै
अनि यहाँ दिदी बहिनीहरू ज्वाइँहरू
काम।
लगभग एक वर्ष पछाडि आउनुभएको बाबा गाउँबाट। अनि हाम्रो ठुलो दिदी, म, हामी तिनवटा दिदी बहिनी, जेठा भाइ यता हो। तर हाम्रो कान्छा भाइ चाहिँ गाउँमै हुनुहुन्छ, बुहारी नानीहरू। आज चाहिँ धेरै पछि भेट भएको भएर चाहिँ आज गफसफ गर्ने भनेर यता भेला हुँदैछौँ हामी। हामी चाहिँ यतातिर फेरि ल तपाईँहरूलाई म पोखराबाट देखिने भ्यू देखाउन जाँदैछु है। हेर्नु होला, यो चाहिँ चौतारी हो होइन, चौतारी हो गाइजहरू। यस्तो मजाले देखिन्छ होइन बजार है, सर्लक्क देखिन्छ। लु हेर्नु होला, यस्तो मजाको देख्छ पोखरा भ्याली होइन। इभिनिङ टाइम हो यो चाहिँ, मैले भिडियो लिएको टाइम चाहिँ। यता पोखरा भ्याली छ, यता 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 त कहाँ कहाँ पऱ्यो यो, यता यता कहाँको गाउँहरू पऱ्यो। मेरो चाहिँ ऊ त्यहाँतिर पर्छ है, उतातिर। यस्तो राम्रो छ, टक्क लगाएर देखिन्छ। यता लाइट भएको भएर आँखा खायो हो मेरो। बेलुका त यहाँ त एकदम रमाइलो पो हो त। मजाले हाम्रो परिवारहरू चाहिँ यता बस्दै हुनुहुन्छ। यता त गर्मीले हो कि यस्तो चिसो ठाउँमा नि। आजको कुक है हाम्रो भेनाजु हो, तपाईँ हो भेनाजु आजको स्पेसल कुक
स्पेसल कुक त अनि उहाँ नै हुनु।
हो है। आज चाहिँ के के खान्छौँ हामी सबै चाहिँ भेनाले बनाउनु भयो होला सायद होइन यता।
हाम्रो बाबा चाहिँ उता दिलमा बस्नु भएको छ।
माइलीले भाइरल बनाउँछ नि भेनालाई।
लु, म भेनाजुलाई भाइरल बनाइदिन्छु।
I love you को पुरै ट्याटु हालिदिनु न त्यो।
बुहारी नानी यता।
कम त अनि धान काट्ने बेलामा कम काटेको त अनि।
है।
खतरा काम गर्दो रहेछ त बाबाले त अनि।
बाजा आजकल त बहुत बिजी। यस्तो गर्ने, बाख्रा डोराउने।
तर काम त तर गर्छ।
आज झार पनि त यो यान काटेर उभिएर सबै घर गर्ने पाएन।
मासु धेरै गयो क्या।
होइन र विश्वास पुग्यो।
ल, मजाले फ्यामिलीहरू बसेर खाँदै हुनुहुन्छ है। म चाहिँ यहाँबाट। ल, उता चाहिँ नानी बाबुहरू, यता बाबा हुनुहुन्छ, दिदी बहिनीहरू हुनुहुन्छ। हाम्रो भन्डङ भुन्डुङहरू फेरि यो साइडमा हो।
त्यहाँनिर यहाँ
कान्छी यता।
आएर थाहा।
हाम्रो यता टोलीहरू आज चाहिँ सेलरोटी बनाउनु भएको रहेछ हाम्रो बुहारी नानीले होइन, अरू खान्छौँ। उहु, यता भाइ जेठा हुनुहुन्छ। यता भुन्डा भुन्डिङ टोली।
यो नखाइ
हेलो हेलो आशिष, आशिष पुन्टे, हेलो पुन्टे आशिष, प्रिस्किला ब्युटिफुल। ओइ ओइ, के खाँदै सानो?
अँ ज्यादा ल्याटिम ल।
रोटी, सेलरोटी, मासु अनि के हो?
को
धन्यवाद ल।
ल, ए यस्तो मजाले देखिरहेछ, आनन्दको छ हो यहाँ पोखरा भ्यू मजाले देखिने है। म त यताबाट नि हानिदिन्छु। ए बसौँ है, बसौँ, आनन्दले खाने।
रोटी त साह्रो भएको
ल गाइजहरू, अब खान सुरु। ल, यो हो नि रमाइलो साथीहरू। यता कुनामा चाहिँ भाइ बुहारी, यता चाहिँ हामीजना परिवार सबैजना पुन्टे। र सानो सानो पाहुनाहरूको ग्रुप अनि ठुलो पाहुनाहरूको ग्रुप है यता हुनुहुन्छ।
अब बाबुले यदि हो
अनि भाइ बुहारी चाहिँ यता, मेरो जेठा भाइ बुहारी हो उहाँहरू चाहिँ।
है गुन्टो।
खानुस् खानुस्, मजाले खानुस्।
रोटी मामा रोटी
यस्तो मजाले भ्यू देख्छ सर यो ठाउँ है। ल गाइजहरू, अब चाहिँ म नि खान सुरु
न।
है। मिठो मिठो। ल सिलु, सेलरोटी कस्तो छ? मिठो मिठो। ल खानुस् खानुस्।
खै सेलरोटी खनि एउटा।
खतरा गर्छ अरे कि लुक।
म बाजेको फोटो नखिच्नुहोस् त बहिनी।
मिठो मिठो। खाऊ है, खाऊ है।
찐님말로 주장 이거는 공부를 주장.
चाउँ त कुङ्गा पनि हिँड्दैन।
찐님말로
मैले पहिला भाँचेको साह्रो छ।
एलर्जी छैन नि माथि।
짜증 सबै एउटा एउटा छन्।
यो सेउरी ठाउँमा मिसिरी
बिहान त्यस्तै हुन्छ कि बिहान बनाऊ होला त यो।
तर रोटी चाहिँ मिठो एकदम।
ए हजुरको नै यो नरम छ, यो साह्रो छ है।
अनि यसो भाँडामा अलिक ओभनमा हाल्छु नि होइन,
भन्नै सक्दैन।
सही हुन्छ ओभनमा।
ठिक छ, दाँतको लागि एक्सर्साइज।
गाडी दबकटै
ए भर्खर बनाएको जस्तो तातो हुन्छ होला बिहान त्यो। भर्खर बनाएको जस्तो तातो हुन्छ होला।
अँ, तातो हुन्छ यम्मा त।
अनि अहिले मैले हालिदिन्छु नि।
ठिक छ रोटी।
मिठो छ, मलाई मिठो लाग्यो।
सब्जी तातो हुन्छ होला।
गुली गुली पनि भएको छ, खतरो खतरो मन्दिर ठाउँमा क्याङ भएको छ।
मैले स्ट्यान्ड लगाएको भए त सबलाई भेट्थ्यो होला, स्ट्यान्ड ल्याएन कि।
भाउजूको होला नि। भाउजूको खाना।
यसले अगाइसक्यो, अब के खाने त अब खाना। यतापट्टिको टोलीहरू।
अनु हड्डी होला है है।
ओ बाबा, मिठो छ
खानेकुरो मिठो नहुन्छ, दामी छ नि। नम्बर वान स्पेसल छ।
है।
जेठा यो के को मासु फेरि घले राजालाई त पर्न नहुने हो कि?
नै के
खसीको है। कसो लिएर खाएर त चबाउन सकिन्न होला। खसीको है। मामा ल एउटै आधा किलो छ क्या यार।
कत्रो कत्रो छ। त्यो चारमा
बासमती।
खसीको है। सानीले खसीको खान्न।
मलाई त कुखुराको मासु नि यो नि धेरै हुन्छ।
खसीको ल
कति हामी बसेपछि
दामी होइन। के मलाई त डबल।
पुरा जुम्ल्या जस्तो छ त मैले
हजुर
आलु खाने
जुम्ल्या जस्तो छ त।
अँ के जुम्ल्या रहेछ है भेना,
यसलाई ठहराउनु त, यसलाई ठहराउनु त।
यसलाई भेना।
अँ हो,
यो त नि जुम्लिया।
के भैँसा हो यस्तो यार।
यति खाएपछि अब खानालाई बाई बाई होला साथीहरू होइन। यस्तो मजाको ओइ मेरो त कस्तो मजाले पाकेको
ल है, आजको हात्ती चाहिँ राम्रो भए त ठुलो हुन्थ्यो, अब सानो खाइसक्यो खै खानलाई पनि अलिक नसुहाउँदो नसुहाउँदो रहेछ है।
गाँजा पनि ठुल्छमा
होइन, मिठो छ बाबा।
मटन हो मटन।
मजाले
खान चाहिँ ठुलो होला।
मिची त्यसरी होइन नि।
भाइरल भएछ नि त नि। टिकटकमा
मैले देखाएको थिएँ क्या
यतिको ठिक हुन्छ क्या, त्योभन्दा प्लाट पनि मिल्ने हारौँ।
हाम्रो आज सबै भेला छ, हल्ला चाहिँ मजाले छ साथीहरू, केही छैन।
ल्यापटप बन्द गर्न मिल्छ ल्यापटप यतिकै हो।
गरेको छैन।
आज बुधबार।
दुई गिलास खाएपछि झ्याप्पै।
किन शुक्रबार बिहा हुन्छ
आज मङ्गलबार होला नि।
को लाउँछ नि यो ड्याडी?
मंगलबार।
होइन
बसेर खा, बसेर।
मलाई अघि ड्याडीले पकाएर होला क्या मिठो लाग्यो।
त यो
सबै
निकै भएको यो त यो अलि लाग्छ है। ल ल ल ल ल बस ल।
जय यहाँ थपेर साथी होइन नथाको।
उहाँको हुनुहुन्छ।
मैले सेवा नाना पाटेको होला।
नाना पाते भने के हो बिहान?
नाना पाटेकर।
नाते पाटेकर क्या त्यो जोकर।
म हिन्दी फिल्महरू हेर्ने भएको केही हेर्दैन।
मेरो मोबाइल
हतियार राख है।
भात खाने दुई थाल भात, दुई थाल भात खाने, रोटी दुइटा खायो रोटी अनि
खानु त लु। ओहो, दुई हात गरेर लुस्न हौ। खतरा है।
एक दिन माछाको आइटम बनाउनु पऱ्यो ल पैसा।
बिहान चाहिँ फेरि कुक हुनुहुन्छ नि त यता।
हँ? हो।
अर्कैलाई भने डरकोलाई फेरि।
त्यस्तो होइन, ठुलो माछा ल्याउने हो क्या।
हुइल माछा भेनाजु।
ए यता माछा
हड्डीवाला मिठो हुन्छ।
हड्डी नभएको किन?
होइन, त्यो काँडा नभएको वाला।
मलाई सेलरोटी मनपर्ने, फेरि पनि सेलरोटी खाएँ है। यता खसीको छ कति धेरै।
अब त मैले कुखुराकोमा डुबाइदिएँ है।
ल ल ल ल अब मिल्नेछ सबै।
पैसा।
भेना चाहिँ मिठो मिठो है।
साह्रै मिठो यार।
भेना चाहिँ ल।
यसरी है भिडियो ल। ल सुशीलजी, यसरी खानुपर्छ क्या।
यसरी हो नि भेना हो, तरिका यो हो नि। भेनासँग बसेर पो मुखबाङ गर्नु पर्ला जस्तो लाग्यो। मलाई पुग्छ है जेठा। अँ अँ नहाल्ने।
मासु धेरै भयो, अब के गरौँ के गरौँ
ल ठुलो दिदी एउटा दाम दारू दिउँ त।
ए म त यो धेरै भयो क्या।
अगाइसक्यो होला जेठा तिनीहरू। यहाँ हेर्न फेरि खसीको नचल्नेहरू। सिलु गमके गम खाइदियो त म तिमीलाई देखाइदिन्छु ल।
ल आज 2 बजीभन्दा अगाडि सुत्नु हुन्न है, जो सुत्यो वो भोलि पेट दुख्छ भनेर आयो नि। हो क्या?
होइन, अब 8 बजी 8:30 बजीभित्र त केही हुन्न। बल्ल 8:30 बज्दैछ बिहान, केही हुन्न।
माथिल्लो गरामा मैले झार उखालेको छ, त्यहाँ गएर नाच्नु।
अँ हो। खाऊ खानुको भाउजू खानु।
झाडु खलेर राख्नु भएको अरे, त्यहाँ गएर नाच्ने रे गरामा।
नाच्न पर्छ, गरामा नाच्न पर्छ दिदी।
अँ ऊ बाबाले जस्तो खानुपर्छ बाबु ऊ।
ठुलो मात्रै सकेको भित्र मसिनो।
बाबु त ऊ।
गम्यो गम्यो।
मिठो मिठो। कस्तो मिठोसँग खानुभएको छ है यता। सानी माया फेरि यता नखाने।
मैले खायो भनेर।
जेठा त के हो, भट्टुमै डेक्चीमै खाँदै हो क्या हो? अयो मै।
भात त आधी पनि गएन है। मैले भने।
ओइ भाउजू खानु।
लाग्यो थियो अघि भात देख्ने त्यो खाजा सुरुमै रोटी र तरकारी देख्ने। अब
मलाई फेरि यो खुट्टाको यो भाग नै मनपर्छ क्या जहिले होइन।
4 बजे
यस्तो पोखराको भ्यू हेरेर होइन खाँदैछ। म त दिलमा परेन, दिलमा पर्नेहरूले त पोखरा पुरै भ्याली देख्यो नि। सर हाम्रो कुखुरा हाँस्ने भयो अब भोलि। त्यत्रो मासु भात खाएपछि अब यसो फलफुल पनि खानु पऱ्यो। कहाँको स्याउ अरे यो? एकदम हेर्दै सानो होइन, एकदम टेस्टी छ है यो चाहिँ।
यो मान्छेले के तान्नु खोज्यो है?
एकदम रसिलो छ के। आजको हाम्रो भेटघाट खानपान पनि एकदम रमाइलो भयो। अझै गफ हान्दै हुनुहुन्छ यहाँ बाबाहरू होइन सबैजना। म चाहिँ यता निस्केको, हल्लै हल्ला भित्रको भयो आजको भिडियो साथीहरू। तपाईँ निकै छैन, यस्तै हो होइन धेरैजनामा। पोखरा डाँडा यस्तो मजाले देखिरहेको छ। यो कहाँको स्याउ हो यता माथि? कति बजेको हामी अब लगभग 9 बज्न लाग्यो बेलुकाको। ल आजको भिडियो यति नै साथीहरू, कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनु होला। अर्को भिडियोमा भेटौँला सबैजनालाई, बाई बाई।